उता नजाऊ, मलाई डर लाग्छ जाँदैन भने नलैजाऊ यार।
तर मैले यो कागेश्वरी आएपछि काग चाहिँ सुनौलो देखेँ, त्यो तिमीलाई पो कालो देखेँ यार मैले त।
पहिला सुरु चान्डाडा भएपछि सबै मान्छे पोल्ने नै यहाँ, गाड्ने नै यहाँ।
नमस्ते साथीहरू, सबैजनालाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज म तपाईँहरूलाई धेरै पछाडि यो भ्लग लिएर आउँदैछु। आजको भ्लग चाहिँ नि मेरो यो उपत्यकाभित्रकै सानो भ्लग छ, जुन चाहिँ हाम्रो यो काठमाडौँ उपत्यकाको काठमाडौँको उत्तर पूर्वी भेगमा पर्ने कागेश्वरी मन्दिरको बारेमा तपाईँहरूलाई भ्लग देखाउन जाँदैछु। र यो चाहिँ हाल कागेश्वरी मनोहरा नगरपालिकामा पर्दछ भने र अब छिट्टै यो भाद्र शुक्ल अष्टमीको दिनमा कागेश्वरी मेला पनि लाग्दैछ। त्यो मेलाको लागि पनि तपाईँहरूलाई सहज होस् भनेर मैले चाहिँ यो भ्लग तपाईँहरूमाझ लिएर आएको छु। र भ्लग हेरेर पक्कै पनि तपाईँहरूलाई केही जानकारी प्राप्त हुनेछ भन्ने मैले आशा राखेको छु। र अब मसँग हाम्रो गोपी सर हुनुहुन्छ। गोपी सर र म हामी दुवैजना आज कागेश्वरीको मन्दिरतर्फ जाँदैछौँ।
नमस्कार।
साथमा रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। र मेरो भिडियो अलिकति ग्याप पनि भएको थियो, लगभग अब चिनबाट फर्किसकेपछि भिडियोहरू एउटा मैले दिएँ तपाईँहरूलाई, त्यो पनि तपाईँहरूले मन पराइदिनु भयो। र त्यसपछि ग्याप किन भयो भन्दाखेरि मेन कुरा हाम्रो धेरै ठाउँमा जाने प्लान थियो, तर यो बर्सातले गर्दाखेरि चाहिँ बाटोहरू जताततै पहिरो देखिहाल्नु भयो, गाडी नै बगाएर लगाएको छ पहिरोले होइन। त्यसले गर्दा हामीले जोखिम लिन चाहेनौँ। तसर्थ यो भ्लग चाहिँ हामीले सजिलो होस्, सजिलो पनि र जानकारीमूलक पनि होस् भनेर तपाईँहरूलाई यो भिडियो लिएर आज आएको छु। साथमा रहनुहोला। ल हजुर साथीहरू, यो म चाहिँ अहिले भर्खरै यता महाराजगञ्जपट्टिबाट आएको आज होइन। कागेश्वरी जानको लागि महाराजगञ्जको बाटो आएको। महाराजगञ्जबाट आउँदाखेरि अहिले भर्खरै हामी चाबेल चोक आइपुग्यौँ। अब तपाईँहरू चाहिँ के गर्नुपर्छ भने चाबेल चोकबाट महाराजगञ्जबाट आउँदाखेरि चाबेल चोकबाट बायाँ लाग्नु पऱ्यो। बायाँपट्टि साँखु जाने रोड तपाईँलाई थाहा छ हो, यो साइडतिर। अब हामी यता बायाँतिर साँखु जाने बाटो लाग्छौँ र यता चुचेपाटी बौद्ध जोरपाटी हुँदै साँखुको बाटो हामीले समात्यौँ। अहिले यो हामी बौद्ध आइपुगेका छौँ र बौद्धको जुन यहाँ स्तूपा यो साइडमा यतापट्टि बायाँपट्टि साइडमा स्तूपा छ, तर यस्तो हो कि स्तूपाभन्दा अगाडि यो ऐतिहासिक संरचनाको अगाडि यस्तो निजी भवनहरू बनेर त्यो स्तूपाको यहाँ सडकबाट कुनै किसिमको दृश्य देख्न सकिँदैन। त्यो स्तूपा हेर्नलाई यहाँ भित्रै छिर्नुपर्छ होइन। यो चाहिँ एउटा दुःखद कुरा हो जस्तो लाग्छ, किनभने हाम्रो ऐतिहासिक सम्पदाहरू भनेको बाहिर सडकबाट पनि देखिनुपर्ने हो, तर यो बौद्धको चाहिँ त्यस्तो हुन सक्दैन। र कतिपय बेला त त्यो छिर्ने गेट कहाँ हो भन्ने कुरा पनि हामीले अनुमान लगाउन सक्दैनौँ, यो सहर बजार अगाडिपट्टिको यो व्यस्त बजार र घरहरूले गर्दाखेरि। यो गेटबाट भित्र तपाईँहरू देख्न सक्नुहुन्छ यो बौद्धको स्तूपा देख्नुभयो होला है।
देखेँ।
ल साथीहरू, अब हामी यो ठ्याक्कै जोरपाटी चोकमा आइपुग्यौँ। अब जोरपाटीबाट दुईवटा बाटो छुट्टिन्छ। एउटा बाटो हामी बायाँतिर लाग्यौँ भनेदेखि सुन्दरी जलतर्फ जान्छौँ होइन। अनि यो तपाईँले देखिरहनु भएको छ अगाडि यो बायाँपट्टि जाने बाटो छ एउटा, यो साइडतिर जुन ठाउँबाट बस आइरहेछ त्यो ठाउँतिर गयो भने, यो बाटो गयो भने चाहिँ हामी सुन्दरी जल पुग्छौँ। तर हामी त्यता लाग्दैनौँ। हामी कागेश्वरी जानको लागि चाहिँ सिधै यता साँखु जाने रोडलाई हामी समातेर अगाडि बढ्छौँ। र यहाँबाट अलिकति पर पुगेपछि मूलपानी आउँछ, अनि मूलपानी त्यसपछि इन्द्रायणी बर्मखेल हुँदै अगाडि बढ्ने हो। पानी पनि पर्न लागेको छ, मौसम अलिकति खराब हुँदै गइरहेको छ। अब कागेश्वरी पुग्ने बेलासम्म भीषण वर्षा हुने हो कि भन्ने सम्भावना पनि छ। भयो भने हामी अब त्यो पनि एउटा छुट्टै किसिमको एडभेन्चर हुनेवाला छ। साथमा रहनुहोला। र कागेश्वरीको बारेमा तपाईँहरूलाई म हल्का जानकारी गराउन चाहन्छु। एउटा दुईटा शब्दबाट मिलेर बनेको काग र ईश्वरी होइन, काग प्लस ईश्वरी। काग भनेको कौवा भइहाल्यो, काग।
र त्यसपछि ईश्वरी भनेपछि त्यसको अब देवाधिदेव महादेवको कुरा आउँछ त्यहाँ। र कागलाई पनि हामी पर्यावरण वातावरणको देवता भनेर हामी पुज्ने गर्छौँ र त्यही हिसाबले लिच्छवी कालमा स्थापना भएको त्यो मन्दिर र अहिले पनि एकदमै सबैबाट पूज्य र सबैबाट एकदमै मान्य मन्दिर हो। र अहिले यो ठाउँ जुन कागेश्वरी मन्दिरकै नामबाट यो भेगमा पर्ने अहिलेको नगरपालिकाको नाम पनि कागेश्वरी मनोहरा नगरपालिका भनेर राखिएको छ। त्यसैले यो क्षेत्रको लागि सबैभन्दा पूजनीय मन्दिर यही कागेश्वरी हो भन्ने लाग्छ मलाई। र लिच्छवी कालमा स्थापना भएको यो मन्दिरमा हरेक वर्ष भाद्र शुक्ल अष्टमीको दिनमा अत्यन्त ठुलो कागेश्वरी मेला लाग्ने गर्दछ र त्यो बेलामा कागेश्वरीमा चाहिँ हजारौँ हजार भक्तजनहरू आउने गर्नुहुन्छ। अब यो तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, यो साउन महिना हो होइन। अब यो सालको कागेश्वरी मेला आउँदै पनि छ र मैले तपाईँहरूलाई त्यही विशेष मेलाकै पावन अवसर पारेर यदि तपाईँहरू कागेश्वरी मेलामा सहभागी हुन चाहनुहुन्छ भने सजिलो होस् भन्ने उद्देश्यले पनि यो तपाईँहरूमाझ यो भिडियो पेस गरेको छु, प्रस्तुत गरेको छु। भिडियो पक्कै पनि मन पराउनु हुनेछ, रमाइलो हुनेछ र सबैभन्दा ठुलो कुरा त्यो कागेश्वरी मन्दिर, त्यसको वरिपरिको ठाउँहरू र त्यहाँको दृश्य हेर्न लायकको छ र मौसम राम्रो भएको खण्डमा म तपाईँलाई त्यहाँबाट सम्पूर्ण दृश्य अवलोकन गराउने प्रयत्न गर्नेछु। कृपया भिडियोको अन्तिमसम्म चाहिँ तपाईँहरू रहिदिनु पर्यो, यही भन्न चाहन्छु है त। अब हामी यो मूलपानी आइपुग्यौँ। यता दायाँपट्टि साइडमा तपाईँहरू यो मूलपानी क्रिकेट मैदान देख्नुहुन्छ। त्यताबाट हामी ठिमी पनि निस्किन सक्छौँ। अब हामी भक्तपुरबाट आउँदाखेरि हामी त्यही बाटो आउने प्लान पनि थियो, तर त्यो बाटोमा अलिकति समस्या त्यहाँ भएको हुनाले एउटा काम पनि थियो हाम्रो महाराजगञ्जसम्म र त्यहाँ पुग्नुपर्ने बाध्यताले गर्दाखेरि हामी महाराजगञ्ज भक्तपुरबाट महाराजगञ्ज पुगेर अनि त्यसपछि चाबेल हुँदै यता आएका हौँ। र प्रायः काठमाडौँवासीहरू र आउने मान्छेहरू चाबेलकै बाटो प्रयोग गरेर आउने भएको हुनाले पनि तपाईँहरूलाई पनि यो बाटो पहिल्याउन सहज होस् भन्ने हेतुले हामी चाबेलबाटै र चाबेलको बाटो हुँदै नै मैले तपाईँहरूलाई यो देखाउन सुरु गरेको हुँ। र यो चाहिँ साथीहरू इन्द्राणी चोक आइपुग्यो। अब सिधै गयो भने साँखु, अब यहाँबाट छिर्ने बाटो छ।
साँखु
तपाईँहरूले यहाँ शङ्खरापुर नगरपालिकाको एउटा यहाँ नगरपालिका 9 नम्बर वडा कार्यालय छ यहाँ अगाडि। यो 9 नम्बर वडा कार्यालयबाट हामी यसरी छिरेर गइसकेपछि अब हामी सिधा गागलफेदी बस स्टप बस पार्क पुग्छौँ। अनि त्यसपछि तपाईँहरूलाई सजिलो हुन्छ यो बाटो छिर्नु भने। पिचै पिच छ बाटो चाहिँ, यो बाटो नछोडिकन तपाईँहरू सिधा अगाडि बढ्नुपर्ने हुन्छ है त। आफ्नो सवारी साधन छ भने यो बाटो प्रयोग गर्दा पनि भयो। अब लोकल बसले चाहिँ उता डाँछी चोकबाट, डाँछीको बस स्टपबाट भित्र लिएर गएर उता कागेश्वरीको लागि छोटो बाटो भनेर त्यसलाई पनि प्रयोग गर्ने गर्नुहुन्छ। तर हामी चाहिँ अर्को विकल्प बाटो हुँदा हुँदै पनि हामी सजिलोको लागि अलिकति लामै परे पनि यो पिच बाटो जाउँ, अलिक खुल्ला बाटो जाउँ भनेर यो बाटो प्रयोग गरे हौँ।
बर्खाले अलिअलि बाटो चाहिँ बिगारेर रहेछ है।
बर्खाले अब यो त्यही त हो नि।
यहाँ अलिकति यो चाहिँ ग्राभेल छ, थोरै मात्रै, पिचै पिच हो। हामी चाहिँ त्यही डाँडा माथि हुँदै जाने हो कि त्यो
यहाँ चाहिँ अलिकति अब यो ग्राभेल बाटो छ, तर ग्राभेल बाटो भए पनि बिग्रेको छैन, राम्ररी छ, मजाले कुद्न सकिन्छ।
अलिकति राम्रै छ। यहाँबाट ढलान सुरु भयो, उहीसम्म यस्तै हो।
ठ्याक्क अब हामी यो गागलफेदी बस पार्क होइन,
अब यहाँबाट माथि फेरि ग्राभेल फेरि हो। अब हामी त डाँसीबाट आएको यहाँ निस्किन्थ्यौँ क्या, यहाँ निस्किन्थ्यौँ होइन।
यहाँ निस्किन्थ्यो, तर हामी यताबाट चाँडो भयो किन यो बाटो एकदम कन्फ्युजन छ क्या।
कन्फ्युजन छ क्या त्यो, कता जाने कता जाने भन्ने हुन्छ।
अब यो गेट पनि आइपुग्यो। कागेश्वर धाममा पाल्नुभएका भक्तजनहरूलाई स्वागत छ भन्नुभएको छ। अब हामी यताबाट माथि उक्लिँदैछौँ साथीहरू, हेर्नुहोला। कागेश्वरी।
बाटो अहिले सानो छ, अब यहाँदेखि चाहिँ बाटो सानो छ क्या, ढलान छ बिस्तारै।
अब हामी यो चोकलाई के भन्छ अब यो थाहा भएन, तर यहाँबाट दायाँतिर जाने चाहिँ यो कतातिर अर्को पानीघट्टा त्यो त जाने छ, यो चाहिँ कागेश्वरीतिर जाने, हामी बायाँ लाग्छौँ।
यो पानी घट्टा रिसोर्ट छ, त्यता नजाने।
अब यहाँबाट ठाडै उकालो हो गाइस, ठाडै उकालो छ, तर बाटो ढलान गरेको छ, धेरै माथि चढ्नुपर्छ, पुरै लेकमै पुग्नुपर्छ है।
हो
हेर्नुहोस् यस्तो टर्निङ छ,
टर्निङ पनि खतरै छ कि फेरि। ल
डर लाग्दै टर्निङ छ त। ल साथीहरू, यो कागेश्वरी जाँदै गर्दाखेरि माथि डाँडाबाट देखिने काठमाडौँ उपत्यकाको दृश्य हेर्न सक्नुहुन्छ। हुन त यो अलिकति हेजी भएको हुनाले त्यति राम्रोसँग तपाईँले देख्न नसक्नुहोला, तर हामीले यहाँबाट प्रत्यक्ष आँखाले हेर्दाखेरि चाहिँ बबाल छ भ्यू, बबाल भ्यू छ साथीहरू, दामी लाग्यो
पुरा काठमाडौँ, भक्तपुर र ललितपुर सबै देखिन्छ है यहाँबाट।
देखेला। तर यति ढलान नगरे हो भने त यहाँ नआए पनि हुने रहेछ है।
के कहाँ आउनु सक्नु?
ठाडो बाटो ढलान नगरेर बाटो कच्ची बाटो भएको भए चाहिँ चान्सै थिएन।
पहिला त्यही भएर हिँडेर आउँथ्यो नि त यहाँ मान्छेहरू कागेश्वरी मेलामा प्रायः।
त्यही त,
ए त्यो डम्फु बजाउँदै क्या, के भन्छ त्यो, के अरे त्यो लामाहरू के भन्छ होला, झाँक्रीहरू बजाउँदै आउने हो नि त।
झाँक्री झाँक्रीहरू। गेट आइपुग्यो होइन कागेश्वरी
कागेश्वरी यो चाहिँ तल मन्दिर जाने कागेश्वरी हो। यतै घाटा है, धेरै उता नजाऊ, मलाई डर लाग्छ। कागेश्वरीको मन्दिर देख्नुहुन्छ यहाँ, मन्दिरको त्यो ढोका
मन्दिर जाने गेट आइपुग्यो साथीहरू। ल अब यहीँबाट हामी बायाँतिर प्रवेश गर्छौँ। म त यो बाटो पिच गरिसकेँ होला भने त अझै पनि पिच गरेर रहेछ।
बराबर छ। यो चाहिँ कहाँसम्म जान्छ भने बाटो, हामीले गाडी यहीँ राखेर गएको कहिले पनि लगायो नि तल गाडी। यहाँबाट यस्तो देखिन्छ जान्छ। के छ हेर त, जाँदैन भने नलैजाउँ, हेर त, हिँडेर जाउँ, हिँडेर जाउँ।
हो
म हेर्छु है तल गएर पख बाटो हेर्छु है त म।
त्यो त्यहाँ बाटो अलिकति उ नै छ। ल
यहीँ राखेको त ए, यहाँबाट त जाँदैन गाडी, मोड्ने ठाउँ पो छैन क्या साथी,
मुडाएर राखौँ है।
कहाँबाट मोड्छौ?
ए मुडिहाल्छु नि म। घुमाउनु गाह्रो, बरु घुमाएर राखौँ अलिखेरमा फेरि अप्ठ्यारो होला भनेर घुमाउनु थालेको। ल साथीहरू यहाँ आइपुग्यो। यो यहाँबाट अब यो पर तपाईँहरू देख्न सक्नुहुन्छ, यो कागेश्वरीको उता छिर्ने गेट छ, त्यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ, वाकिङ सुरु हुन्छ भनौँ। यो ठाउँसम्म आयो। गाडी तपाईँहरू देखिहाल्नुभयो, यहाँ चाहिँ आइपुग्दा गाडी घुमाउने ठाउँ नभएर मुस्किलले यो लामो गाडीलाई चाहिँ अलिक गाह्रो छ। त्यहाँ पर अघि एउटा अब्सटाइकल पनि देख्नुभयो तपाईँहरूले होइन। सानो गाडीलाई चाहिँ समस्या हुन्छ, यो फोर व्हिल गाडी चाहिँ आउनु चाहिँ आयो, जाने बेला पनि आशा गरौँ सहजै गइहाल्ला।
सानो गाडी चाहिँ त्यो गेटनिर नै राखेर आएकै राम्रो हुन्छ है, राखेर
गेटनिर राखेर आएको राम्रो हुन्छ। र यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँ उपत्यकाको मजाको भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ। यो उतापट्टि ऊ त्यो के को के पहाड हो, त्यो माथि डाँडाको के गाउँ हो त्यो?
चाँगो होइन त,
ए चाँगु, यस चाँगु, यतापट्टि नगरकोट, तेलकोट, अनि यो चाँगु भइहाल्यो।
त्यसले नगरकोट भयो होइन।
यतापट्टि यो गोठाटार एयरपोर्टमा हवाईजहाज पनि हिँड्दैछ, हामीले यहाँ देखिरहेछौँ। धेरै राम्रो दृश्य,
क्यामेरा चाहिँ नदेखेला सायद है।
धेरै राम्रो दृश्य। ल
यो हामी जाने गेट चाहिँ यही हो।
आन्टी आउँछ। अब हामी यो कागेश्वरीको यता सानो गेट ट्रेकिङ जहाँ सुरु हुन्छ वाकिङ, त्यो गेटबाट पसेर हामी जङ्गलको बाटो जाँदैछौँ। यहाँ पानी पर्छ भनेर हामीले जुगाड पनि गरेका छौँ, छाताको व्यवस्था, यहाँ ब्यागमा अरू सरसामानहरू होइन, त्यहाँ मिल्यो भने हामी ड्रोन सट पनि खिच्छौँ त्यहाँ सोधेर, अब सोध्नु परिहाल्यो। अनि त्यसपछि अब हामी यताबाट अगाडि बढ्दैछौँ र तपाईँहरू देख्न सक्नुहुन्छ भ्यू एकदम दामी छ। सबैभन्दा यहाँ मनमोहक भनेको भ्यू हो। साथमा रहनु होला है त। अब यस्तो मजासँग यो रिलिङ सिलिङ हालेर होइन, यताबाट हिँड्दाखेरि मान्छेहरू यहाँ नझरोस् भनेर यो राखिदिएको छ। हिँडेर जानलाई मजाको यो ढुङ्गा पनि छापेको बाटो छ, हिलोमा हिँड्नु पर्दैन। That is very good. यहाँ पछाडिपट्टि तपाईँको यो हार्डवेयरको बिरुवाहरू, महेलको बिरुवाहरू, महेलको यहाँ फलिरहेछ, हेर्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो गोपीजी टर्न गर्नुहोस् त, ठिक छ नि त?
हजुर हजुर हजुर, एकदम ठिक छ।
ल सबैलाई हाई भनिदिनु।
हाई,
यहाँ झोला ढाडमा झोला, झोलामाथि छाता भिरेर पुरा लाउरे स्टाइलले वाक चलिरहेछ। तपाईँहरूले हिँड्दै गर्दाखेरि यो बाटोमा तपाईँहरू प्रयोग गर्दै गर्दाखेरि के अरे शौचालय गर्नु पऱ्यो, पिसाब सिसाब आयो भने तपाईँहरू यहाँ सार्वजनिक शौचालय पनि निर्माण गरिदिएको छ। जे होस् काम चलाउ छ, जङ्गलमा गएर जथाभावी पिसाब गर्नु पर्दैन, यो एउटा सजिलो छ।
काम चलाऊ है।
आइपुग्यो होइन अब?
देखाऊ है, ठ्याक्कै देखिन्छ।
ल ल साथीहरू, तपाईँहरू देख्नुभयो यही हो कागेश्वरी महादेवको ठाउँ, आइपुग्यौँ हामी। ल हेर्नुहोस् यति मजाको ठाउँ छ, वाउ। यहाँ पाँचवटा धारा रहेको छ, ढुङ्गे धारा। र यो माथि कागेश्वरी मन्दिरबाट यहाँबाट तल आइसकेपछि यो झर्ना त्यहाँ मन्दिर महादेवको मन्दिरबाट छेउबाट बगेर आउँछ यो झर्ना, र आउँदै आउँदै यताबाट यो निस्किन्छ। हाम्रो गोपी सर महादेव मन्दिरतिर जाँदै हुनुहुन्छ र म पनि उहाँको पछि पछि लगाएर महादेव मन्दिरतिर जाँदैछु। अब यतापट्टि साइडमा महादेव मन्दिर छ। अब यो चाहिँ तपाईँको
उताबाट हिँडेर आउने,
यतापट्टि यो सुन्दरी जलबाट हिँडेर आउँदाखेरि हाइकिङ गरेर ट्रेकिङ गरेर आउने सिँढी यही हो साथीहरू।
सुन्दर जलबाट हिँडेर आउने।
ओम गणपति नमः प्रभु। ल पहिला गणेशकै पूजा गरौँ है प्रभु। ल जाउँ। हेर्न सक्नुहुन्छ अब हामी यहाँ महादेवको मन्दिरतिर पुग्नु पुग्नु लागिसकेका छौँ। एकछिन यता मन्दिर जानुभन्दा अगाडि घन्टा बजाउनु पऱ्यो नि त, घन्टा। यहाँ एउटा मजाको त्रिशूल डमरू पनि खडा गरिएको छ, यो पुरा धातुमै, धातुको त्रिशूल है। तपाईँले अघि हामीले देखेको तलबाट आउँदाखेरिको यो ठाउँ हो। यहाँबाट हामी यताबाट आएको परको ढुङ्गे धारा पनि देख्न सक्नुहुन्छ।
अब दर्शन गर्न जानु पऱ्यो, दक्षिणा भगवान्लाई भेटी पनि चढाउनु पऱ्यो यहाँसम्म आइसकेपछि होइन। अरू केही गर्न नसके पनि भगवान्लाई अलिकति भेटी चढाएर मनमा सान्त्वना लिने हो। ल अब म एकचोटि भित्र भगवान्को दर्शन गर्न छिर्छु है त साथीहरू।
चन्दनं चन्दनं पापनाशनं चन्दनं हरकर्पूर चन्दनं यस्य
शिव भोले प्रभु रक्षा गर, कृपा गर प्रभु, रक्षा गर, मनमा शान्ति पैदा गराइदे प्रभु। हाम्रो गोपी सरलाई टिका लगाइदिनुलाई गुरु बाहिरै आउनुभयो बिचरा। उहाँले आफ्नो मोजाको जुगाड गर्नुभयो, मोजा भिज्ला भनेर। ल साथीहरू, अब हामी यहाँबाट निस्किँदैछौँ र यताबाट हामी पर अघि गाडी रोकेको ठाउँभन्दा अलिकति माथि गइसकेपछि एउटा कागको भयानक स्ट्याचु छ अरे, त्यहाँ चाहिँ म पुगेको छैन। अब एकचोटि त्यो स्ट्याचुलाई पनि एकचोटि हेरिहालौँ। यहाँ पनि यो सुनको भनौँ न, यसलाई चाहिँ स्वर्ण कागको यहाँ शालिग बनाइएको छ भने त्यसपछि त्यहाँ पनि एउटा कागको अर्को एउटा कुनै
कालो कागको स्ट्याचु छ क्या, कङ्क्रिटै हुँदो रहेछ।
कङ्क्रिटको होला सायद, मेरो कङ्क्रिटको बनाइएको छ अरे, त्यहाँ पनि गएर हेर्छौँ एकचोटि होइन गोपीजी?
हो
हेरौँ, त्यसो तपाईँहरूलाई पनि त्यो म देखाउँछु। अब अहिले चाहिँ हामी यो स्थानबाट, यो रमणीय र रमाइलो स्थानबाट यहाँबाट निस्किँदैछौँ। र तपाईँहरू पनि अब आउने भाद्र शुक्ल अष्टमीमा जुन कागेश्वरीको मेला लाग्छ, यो भिडियो हेरेपछि पक्कै पनि तपाईँहरूलाई सहजता हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो कागेश्वरीको बारेमा अघि पनि मैले तपाईँहरूलाई इन्ट्रोडक्सनको बेलामा भनिसकेको छु। यो मन्दिर लिच्छवी कालमै स्थापना भएको चाँगु नारायण पछिको यो एउटा ऐतिहासिक र पुरातात्विक मन्दिर हो कागेश्वरी। त्यस कारणले यसको महिमा छुट्टै छ र एकदम रमाइलो छ है त, साथमा रहनु होला। अब अघिकै बाटो हामी प्रयोग गर्दै फेरि अगाडि बढिरहेछौँ र एकदमै मजाको ढुङ्गा छापेको बाटो, नेपाली सेनाको समथिङ समथिङ कुनै एउटा पृतनाबाट यो निर्माण कार्य सम्पन्न भएको रहेछ। र यस्तो कामहरू गरेको, सेनाले यस्तो कामहरू गरेको देख्दाखेरि सेनाप्रति एकदमै नतमस्तक भएर सम्मान गर्न मन लाग्छ। यो उहाँहरूले सहजसँग, किनभने यो बाटो कच्ची र अलिकति अप्ठ्यारो भएकोदेखि यङ मान्छेहरू त आउनुहुन्थ्यो होला, तर ज्येष्ठ नागरिक वयोवृद्धहरूलाई चाहिँ केटाकेटीहरूलाई धेरै समस्या पर्न सक्थ्यो। ए गोपी
हजुर, के कुरा?
सुन न, सुन न, वास्तवमा काग चाहिँ कालो हुन्छ होइन, कालो हुन्छ नि काग, तर मैले यो कागेश्वरी आएपछि काग चाहिँ सुनौलो देखेँ, त्यो तिमीलाई पो कालो देखेँ यार मैले त।
भन न। हो हो,
रिसायो क्या साथी?
रिसाउनु त किन रिसाउनु र?
नरिसाउनु यार, नरिसाउ। हेर
काग जस्तो भयो नि म तिम्रै साथी हो नि यार, के कुरा गरे?
ए हो, त्यो त हो, त्यो त हो, ल त्यो त हो।
हो नि। ल
ल साथीहरू, अब हामी यो कागेश्वरी मन्दिरको दर्शन गऱ्यौँ। अब हामी स्ट्याचुतिर जाँदैछौँ। स्ट्याचुलाई भर्खर अब हामी यहाँ यो अफरोडबाट निस्क्यौँ, अब अलिकति निस्किँदैछौँ। अब यहाँ अफरोड अघिको ठाउँ अप्ठ्यारो ठाउँ आयो, गाडी उक्लिन्छ कि उक्लिँदैन भन्ने कुरो आयो क्या यहाँ। के गर्नु, अप्ठ्यारो ठाउँ छ। ल ल यस्तो अप्ठ्यारो ठाउँ आयो।
छ नि त है, म हेर्छु नि त है।
ल ल
यो गेटबाट निस्केर यता जान्छ भने
स्ट्याचुतिर जानलाई यहाँ अब्सट्याकल भएर जानुपर्ने छ स्ट्याचुतिर जानलाई।
त्यहाँबाट त त्यो के ऐया नबनिकन उनी उचा आयो त गाडी त।
है अहिले त मैले बाटो मिलाइदिएँ नि त तिमीलाई, त्यसरी सोध यार
अँ त्यो चाहिँ हो र, त्यो चाहिँ हो।
होइन। मैले त दायाँ बायाँ यता उता तिमीले खाल्लामा हाल्ला त कुरा गर्छ। कागेश्वरी रिसोर्ट पनि रहेछ त्यहाँ त।
ओ यहाँ हेर त, होइन है, अनि यहाँ बस्नुपर्छ क्या अरे है।
ए हो है, यहीँ बस्ने आज
अँ अँ यहीँ बस्ने भने मतलब यहाँ खाजा खानु पर्ला जस्तो लाग्यो क्या। तल डेप्स पनि देखिने होइन, अर्कै भाइब्स आउँछ यार त्यहाँ, लभली लभली भाइब्स आउँछ नि त।
हुन्छ हुन्छ। बाटो चाहिँ यस्तो छ कि बच्चाहरू बाँधेर रहेछ
यो तरिका यो ठिक हो क्या, फेरि बच्चा निदाइदिन्छ।
है।
ल यस्तो बाटो छ, ढलान चाहिँ ढलान गरेको छ, तर ढलान गरिसकेपछि खास त्यस्तो डरलाग्दो लाग्दैन। बाटो चाहिँ साँग्रो के साथीहरू, बाटो एकदम साँग्रो।
बसै चल्छ अरे यहाँ।
बसै चल्छ अरे भने चाहिँ कुरो सकिगयो नि।
त्यहाँ तिमी माथि पुगेपछि वाउ गर्छौ क्या साथी एकचोटि, के कुरा गरेर त्यसै मैले त्यो हिँडो भने न गाली खानलाई यस्तो ठाउँ ल्याएर भने तिमीले कुटिहाल्छ भने।
हो र, गाडी फर्काउन है पहिला।
ल हामी आइपुग्यो है। साथी दुध भएको चिया छैन अरे के अरे?
हँ दुध छैन रे, अब तातो पानी त खानु पऱ्यो हेर।
दुध छैन अरे चिया खानलाई।
अब दुध नभए पनि के हो भने त, अब काजी त्यो लेमन टी बनाउला नि हुन्न?
चिया खाने खाउँ त ल, ठिकै छ।
हँ तातो पानी अलिकति खाउँ क्या।
हो यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
ल चेस चेस चेस।
हामी
ए खल्लो छ चिया।
ठिक है, ठिक रहेछ।
त्यहाँबाट अब हामी यो सिँढीबाट अब मासतिर लाग्नुपर्ने हुन्छ। सिँढीको बाफ्रे कति अग्लो अग्लो खुड्किला हौ,
तिम्रो साइजलाई बनाइदियो।
अग्लो अग्लो खुड्किला रहेछ। ल छाता चाहिँ अब चाहिने स्थिति देखियो साथीहरू। पानी व्यापक पर्ला जस्तो, तर काठमाडौँतिर चाहिँ उज्यालो छ, यहाँ चाहिँ धुम्म धाम्म भएर अँध्यारो भइसक्यो। त्यसैले छाता बोकेर हिँड्यो भने ज्यान सुरक्षा होला भन्ने लागिरहेछ। तर काठमाडौँतिर देखाउँछु है म तपाईँलाई। हेर्नुहोस् काठमाडौँतिर चाहिँ पुरा घाम लागिरहेछ, तर क्यामेरामा नोटिस चाहिँ हुँदैन मेरो विचारमा, जहाँसम्म लाग्छ। ल हामीलाई यहाँ मिस्टर भिनाजु ब्रदर गाह्रो छ नि, ठाडेर छ त हो।
गाह्रो छ, ठाडै छ यो।
ल
चस्मा लाउँछु नि, चस्मा लगाऊ भन न यार, कस्तो राम्रो देखिन्छ नि चस्मा लगाएपछि। चस्मा लगाएपछि नराम्रो देखिन्छ है भिनाजु।
ल राम्रो छ, हिरो छ।
हो
कालै चस्मा चाहिँ किन लाउनु पऱ्यो तिमीलाई ल भन।
यो भिनाजु भनेकै कालो चस्मा लाउने मान्छे हो क्या।
ए
अझ त स्टिकर पनि टरक्क झुन्नेको होइन, टक्क कालो चस्मा लगाएपछि मात्र भिनाजु जस्तो देखिन्छ।
अँ
त्यस्तो हो नि त साथी।
अलिक काले काले कालो चस्मा लगाएको
काले काले कालो चस्मा भिनाजु भन्न सुहाउने त हुनु पऱ्यो नि त।
हो। आया
यो पहिला यस्तो थिएन नि त, यो पहिला चाहिँ चिप्लिन्थ्यो क्या, यो हालसालै बनाएको हो
तर मजाले सिँढी बनाइदिएको रहेछ साथीहरू। यहाँ अब चिप्लिनबाट उर्लिनु पऱ्यो भने गाह्रो हुन्थ्यो, मजाले सिँढी बनाइदिएको रहेछ।
साथी यसलाई।
अब यसलाई शहीद पार्क पनि भन्दो रहेछन् होइन। ल
अहिले चाहिँ दुबोहरू रोपेर होइन, बिरुवाहरू सबै लाउनलाई
पार्क यता क्या मजाको जङ्गल छ हेर्नुहोस्। यहाँ माथि पुरा हुस्सु लागिरहेछ। अनि यो पार्कको बाटो यतापट्टि साइडमा दुबोसुबो रोपेर दामी बनाएछ है दाजु। अब त के गजब हुने भइहाल्यो नि। यसलाई के भन्छ अरे, के पार्क भन्छ अरे?
त्यो शहीद पार्क हो।
शहीद पार्क चाहिँ किन भनेको, को शहीदको नाममा उ गरेको हो कि?
त्यो हजुरले सोध्नुभएको राम्रो कुरा हो। शहीद पार्क भनेको तपाईँको अब यहाँ अब जिउँदो मान्छेको फोटो पनि छैन, मर्ने मान्छेको पनि फोटो छैन। शहीद पार्क घोषणा गरेको हाम्रो गाउँले समिति अनि नेताजीहरू वडा कार्यालय सबै मिलेर शहीद पार्क घोषणा गरेको कारण के भने पहिला सुरुमा च्यान डाँडा
ए
पहिला सुरु च्यान डाँडा भएपछि सबै मान्छे पोल्ने नै यहाँ, गाड्ने यहाँ, त्यही भएर शहीद पार्क घोषणा गरेको।
ए होस्, यहाँ च्यान भएपछि शहीद अब।
हजुर हजुर
ल ठिकै छ, यो पनि तपाईँको लजिक ठिक लाग्यो मलाई।
त्योबाट
ल धन्यवाद। ल अब यताबाट यहाँ पनि छ, हेर्नुहोस् बाटो, यताबाट उहिले जानु परिहाल्यो, जानु पर्यो। रमाइलो छ। विभिन्न किसिमका बोट बिरुवाहरू लगाइएको छ, फलफुल पनि होला सायद यहाँ कुनै कुनै, लाली गुराँस पनि छ जस्तो लाग्यो मलाई। र अनि यता हाम्रो गोपीजी हुनुहुन्छ, मलाई घुरेर हेरिराख्नु भएको छ। तपाईँ घुरे चाहिँ किन?
तिमीलाई किन घुरे थाहा छ? घुरे चाहिँ किन? तिमीले चाहिँ यहाँ आएपछि कौवा चाहिँ सुनौलोदेखि तँ कालोदेखि भने होइन? ल हेर, कौवा कालो छैन
ए कालो रहेछ यहाँ त।
अनि
हामी
साथीलाई कालै भन्दै नि, कालेसम्म त ठिकै थियो, कौवै भन्दै नि।
हेट नरिसाउनु साथी।
ल
ल कौवाले त चिठी च्यापेर चाहिँ चिठी
हो, चिठी लिएर पहिला पहिला चिठी पनि लान्थ्यो नि त,
परिवारले त सुनेको थिएँ, यहाँ त कौवाले चिठी लाँदो रहेछ।
यता कौवाले चाहिँ भएछ। अब यो सल्लाहको बोर्डलाई काफल बोर्ड बोर्ड ट्रस्ट भनेको के भनेको साथी? यो यसको बारेमा चाहिँ के हो? सल्लाहको बोर्ड छ होइन, काफल बोर्ड ट्रस्ट भनेको के हो?
ट्रस्टले नम्बर काफल बोट ट्रस्टले
ए काफल बोर्ड भनेको यहाँको ट्रस्टको नाम,
ट्रस्ट काफल बोटे ट्रस्टले चाहिँ यो बोर्ड राखेको होला क्या, डोका नम्बर।
ट्रस्ट डोका राखेर हाल्छ।
यो ठाउँको नाम चाहिँ यो जुन पार्कलाई शहीद पार्क भनेर नामाकरण गरिएको छ, त्यो नामाकरण चाहिँ यहाँको गाउँपालिका, नगरपालिका, वडा र यहाँको समितिहरू मिलेर निर्णय गरेर यसलाई शहीद पार्क भनेर गरिएको छ। अघि भर्खरै एकजना यहाँ स्थानीय दाजुले भन्नुभयो र मैले प्रश्न पनि गरेँ उहाँलाई, किन यसलाई शहीद पार्क भनेको, कुनै शहीदको नाममा यो निर्माण भएको हो र भन्दाखेरि होइन, त्यस्तो केही पनि होइन। यो चाहिँ वास्तवमा यो तामाङहरूको पहिलाको चाहिँ यहाँ चियान रहेछ। यहाँ मान्छे ऊ निधन भइसकेपछि यहाँ ल्याएर गाड्ने ओर्ने यो चियान डाँडा रहेछ। र चियान डाँडा भनेपछि अब त्यो मृत्यु हुनेको कुनै पनि संस्कार गर्दाखेरि त्यो शहीद नै हो।
अब यता आएर हुस्सु लागेको साथी, ल हेर्नुहोस्, यो त दार्जिलिङको फिलिङ आएन भने साथी, ल हेर
एकदम एकदमै पुरा दार्जिलिङ। ल साथीहरू हेर्नुहोस्, यो कौवाको स्ट्याचु छ होइन। यो कौवाको स्ट्याचुमा चाहिँ यहाँ चुच्चोमा चिठी खाम च्यापेको छ यो कौवाले। अनि कौवाले चाहिँ शुभ समाचार ल्याउँछ बिहान बिहान भन्छन् नि, त्यो हिसाबले पनि यो खाम च्याप्न लगाइएको होला, यो स्ट्याचुमा त्यो परिकल्पना गरिएको होला। तर चिठी नै पुर्याउने हिसाबले त पहिला पहिला परेवाको प्रयोग गरिन्थ्यो भन्ने समाचार हामीले सुनेको हो होइन। अब यहाँ चाहिँ यो कौवालाई यसरी खाम च्याप्न लगाइएको छ। ल साथीहरू, अब हामी आजको भ्रमण लगभग लगभग सक्यो, भिडियो अन्तिमतिर आइपुगेका छौँ हामी। र अब हाम्रो कार्यक्रम के हुन्छ भने अलिकति भोक पनि लाग्यो, अघि चाहिँ हामी चिया र पप मात्र खायौँ होइन। अब चाहिँ यहाँबाट हामी त्यहाँ तल एउटा राम्रो रिसोर्ट रहेछ, त्यहाँ बसेर यसो खाजासाजा मोमोसम्म के खान पाइन्छ त्यहाँ पुगेर केही खान्छौँ र खाइसकेपछि त्यसपछि अनि हामी घरतिर जान्छौँ।
हुन्छ।
र यो भिडियोको इन्डिङ चाहिँ म त्यही रिसोर्टबाटै गर्न चाहन्छु है त, साथमा रहनुहोला। र तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला,
लाइक कमेन्ट पनि है,
लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला।
कहाँ कहाँबाट हेर्नुहुन्छ त्यो पनि बताइदिनु।
र भिडियो कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कृपया आफू बसेको ठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँहरूले मलाई जानकारी गरिदिनु होला है त। ल, thank you so much. ल साथीहरू, अब हामी यहाँबाट मुभ गऱ्यौँ। यो शहीद पार्क भनिने यो कागको स्ट्याचु भएको ठाउँबाट हामी मुभ गऱ्यौँ होइन, ए मुभ गऱ्यौँ। अब हामी अघि मैले भनेको त्यो तल एउटा राम्रो रिसोर्ट देखिएको थियो, कागेश्वरी रिसोर्ट भन्ने नाम रहेछ त्यसको नाम पनि।
कागेश्वरी रिसोर्ट।
त्यहाँबाट हेरेर एकदमै तलतिर काठमाडौँको भ्यू हेर्दै त्यहाँ खाजा खानुको मजा छुट्टै आउला कि भन्ने मलाई चाहिँ लाग्यो। त्यसैले त्यहाँ पुग्छौँ। अब त्यहाँको के हुन्छ बसाइ, अनि म यो भिडियो पनि त्यहीँबाट इन गर्न चाहन्छु। र त्यो रिसोर्ट पनि राम्रो छ, हेर्दाखेरि चाहिँ राम्रो छ। अब भित्र खानेकुराहरू कस्तो छ त्यो चाहिँ त्यहीँ गएपछि मात्र बुझिन्छ। ल साथीहरू, अब हामी अघि मैले भनेको कागेश्वरी रिसोर्टमा आइपुग्यौँ। यतापट्टि छ कागेश्वरी रिसोर्ट, छोटकरीमा केआर भनेर भनिँदो रहेछ, कागेश्वरी रिसोर्ट। यहाँबाट हेरेर बसेर खानालाई बडा मजा आउने खालको रहेछ। एकदमै यस यहाँ पिङ है, पिङ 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 खेल्ने होइन पिङ।
है
ओहो
धेरै मजाले तिमी फेरि रोडमा पुग्ला, सानो सानै लाग्यो मलाई।
सानो सानो चाहिँ सानै लाग्यो मलाई सिक्री है, चेन चाहिँ मसिनो रहेछ। फुत्त गयो भने त गयो त फेरि नमस्कार हुन्छ फेरि। यहाँ रहेछ नि त। ल फेरि एउटा यहाँ, ल यहाँ सबै चिजको चाहिँ हामी लिउँ न मनोरञ्जन।
ओ
ल
ओ my God,
ओ my God, ल
त्यो फोटो खिच्यो यार मलाई।
खिच यार एउटा। ल अब हामी यो कागेश्वरी रिसोर्टमा आइपुगेका छौँ। एउटा यहाँ फेरि यो तोप्चा र गुड पनि रहेछ फोटो खिच्नुको लागि। ल साथीहरू, अब आज तपाईँहरूले हेर्नुभयो हाम्रो चाबेलबाट सुरु भएको यो कागेश्वरी यात्रा यहाँसम्म आइपुगेका छौँ। हामीले तल कागेश्वरीको मन्दिरमा, कागेश्वरी महादेवको मन्दिरमा भ्रमण गरायौँ, त्यहाँ तपाईँहरूलाई देखायौँ। त्यसपछि कागेश्वरी आउनको लागि कुन कुन बाटो आउनुपर्छ, कसरी आउन सकिन्छ भन्ने बारेमा पनि तपाईँहरूले जानकारी प्राप्त गर्नुभयो होला। र अब चाहिँ हामीले तपाईँहरूलाई त्यसपछि कागेश्वरीको एउटा ठुलो कागको स्ट्याचु बनाएको ठाउँ जसलाई शहीद पार्क पनि भन्दा रहेछन्, त्यो शहीद पार्कमा पनि हामी गयौँ। त्यहाँको पनि रमाइलो दृश्यहरू यहाँहरूले हेर्नु नै भयो। र त्यसपछि अहिले हामी यो कागेश्वरी रिसोर्ट, यहाँ यो ठाउँको यो कागेश्वरी रिसोर्ट जुन छ मलाई एकदमै रमाइलो लाग्यो। यहाँ दुईवटा यो बसेर एकोमोडेसनको पनि व्यवस्था रहेछ यहाँ, र यहाँको वातावरण होइन, यहाँ सानोतिनो पार्टी पनि गर्न मिल्ने एकदमै राम्रो ठाउँ रहेछ। मैले एक्सपेक्ट गरेको थिएन यो ठाउँमा यति राम्रो रिसोर्ट होला भनेर। र सबैभन्दा राम्रो कुरा यहाँबाट जुन काठमाडौँको तलको भ्यालीको भ्यू हेरेर खाँदाखेरि अथवा रमाइलो गर्दाखेरिको जुन एउटा भाइब्स आउँछ त्यो काठमाडौँ उपत्यकामा एकदमै बिरलै पाउँछ यस्तो ठाउँहरू। र काठमाडौँभन्दा यहाँ एकदमै शीतल पनि छ। र अल्टिच्युडको हिसाबले भन्ने हो भने यो कतिको छ भने तपाईँको पाउँछ है 1687 मिटरको हाइटमा छौँ भनेदेखि यहाँ चिसो पनि छ, ठन्डा पनि छ। ल अब यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ढिलै भए पनि भिडियो आएको छ र तपाईँहरूले यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ भन्ने आशा राखेको छु। र अर्को भिडियोमा फेरि तपाईँहरूसँग छिट्टै भेट्नेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र यो भिडियो को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि मलाई जानकारी गर्नुहोला तल कमेन्ट बक्समा है त। भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। भिडियोलाई आज यहीँ इन्डिङ गरेँ। धेरै धेरै धन्यवाद। यहाँहरूसँग फेरि अर्को भिडियोमा भेट्ने नै छु। बाई।